तपाईँ नयाँ गरेर जन्मेको व्यक्ति हो। तपाईँको पुराना कुरा गए, नयाँ आएको छ। विशेष गरेर जब हामी यूहन्नाको पुस्तक 3 अध्यायलाई तपाईँले फर्काउनु भयो भने तपाईँले लेख्न सक्नुहुन्छ यूहन्ना 3 अध्याय। यूहन्ना 3 अध्यायलाई जब हामी हेर्दै गर्दाखेरि 1 पददेखि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ एउटा घटनालाई भेट्नुहुन्छ। अनि त्यो घटना के छ भनेदेखि जब येशू चाहिँ मानिसहरूको बिचमा हुनुहुन्थ्यो, त्यो मानिसको बिचमा एकजना व्यक्ति थियो जसको नाम चाहिँ निकोदेमस। सबैजनाले भन्नु त निकोदेमस। खै त पछाडि त बोल्नुहुन्न, मैले अगाडि बोलौँ। निकोदेमस। म तपाईँलाई यही भन्दैछु, यदि तपाईँलाई अल्छी लाग्दैछ भने भन्नुहोस्, शैतान तैँले अल्छी गर्न पाउँदैनस्। यदि तपाईँ त्यो भन्नु भएन भने तपाईँ आफै त्यसभित्र हुनुहुन्छ, किनभने शैतानले तपाईँलाई चाहिँ परमेश्वरको वचनलाई चुडाइराखेको हुन्छ। बाइबलले भन्छ तिमीहरूको वचन चाहिँ शैतानले चाहिँ खाइदिन्छ। तपाईँले बिउ छर्नेको दृष्टान्तलाई हेर्नुभयो भने कति बिउ चाहिँ कहाँ पर्छ थाहा छ? बाटामा पर्छ, चरा आएर खाइदिन्छ। कति बिउ चाहिँ ढुङ्गिने जमिनमा पर्छ, त्यो त्यस पछाडि त्यो चाहिँ के हुन्छ भनेदेखि एकैछिन तातिन्छ, पुट्किन्छ, अलिकति टुसा छोड्छ अनि सुक्छ। अनि जब अलि जमिनहरू चाहिँ कति बिउहरू चाहिँ काँडाको झ्याङमा पर्छ, तिनीहरू चाहिँ काँडा सँगसँगै अलि ह्वात्तै बढ्छ, एकैछिनमा है टप्काने बाली कति छिटो बढेको हुन्छ अनि ढल्या हुन्छ। फेरि वचन सुन्दै गर्दाखेरि तपाईँ र मैले पनि याद गरौँ, त्यो वचन चाहिँ बिउ हो। अनि यदि तपाईँ र मैले चाहिँ हाम्रो यहाँ पसिराखेको छैन, हृदयमा पसिराखेको छैन भने यति सम्झिनुहोस्, त्यो चाहिँ शैतानले खाइदिइराखेको छ। अनि तपाईँले शैतानले खाइदिँदैछ भने तपाईँ यहाँको कुनै पनि अर्थ हुँदैन। तसर्थ तपाईँले सुन्नुपर्छ, सुन्नुपर्छ, सुन्नुपर्छ। आमेन, आमेन। यहाँ चाहिँ एउटा व्यक्ति भेट्नुहुन्छ, निकोदेमस भन्ने एकजना व्यक्ति छ। त्यो निकोदेमस भन्ने व्यक्ति चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ एकदमै जानिएको, जान्ने व्यक्ति, ट्यालेन्ट व्यक्ति, अहिलेको भनौँ भने मास्टरनी भने जस्तो के अलिकति शिक्षित व्यक्ति हो निकोदेमस भनेको, जसले चाहिँ त्यो बेलामा चाहिँ त्यो तोरानको पुस्तकहरू अथवा त्यो 5वटा पेन्टाट्युकलाई 5वटा व्यवस्थाको पुस्तकहरू चाहिँ उनीहरूले खर्रपै खाएको हुन्थ्यो। त्यति मात्र नभएर पुरो बाइबलको पुरानो नियमहरूलाई चाहिँ उनीहरूले चाहिँ मजासँग धेरै रूपमा चाहिँ जानेको हुन्थ्यो। अनि त्यो व्यक्तिहरू चाहिँ निकोदेमस हो। को अरे? अनि निकोदेमसले चाहिँ येशूको छेउमा आएर एउटा कुरा भनेको छ, म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। उसले भन्दैछ, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वरको साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन, अथवा तपाईँले जुन चिन्ह गर्दै हुनुहुन्छ तपाईँले चाहिँ परमेश्वरकोबाट आउनु भएको हो र यो गर्दै हुनुहुन्छ। अनि तपाईँले यदि यो गर्न अथवा परमेश्वरबाट नआएका कुनै पनि व्यक्तिले चाहिँ यो गर्न सक्दैन। अब सुन्नुहोस्, जान्नु र जन्मनुमा फरक कुरा हो। आमेन। सबैजनाले भन्नु त, जान्नु र जन्मनुमा फरक कुरा हो। आमाहरूलाई थाहा छ, कसैले बच्चा जन्माएको देख्नु र आफै बच्चा जन्माउनु चाहिँ कति फरक कुरा हो भन्ने कुरा आमा दिदीबहिनीहरूलाई थाहा छ। सुन्दै हुनुहुन्छ नि? किन हाँसेको? पछाडि कुरा गरेर नहाँस्नुहोस् है। अरूको बच्चा खेलाउनु र आफ्नो बच्चा हुर्काउनु अथवा अरूको बच्चा हुर्काउनु र आफ्नो बच्चा हुर्काउनुमा चाहिँ कति फरक हुन्छ भन्ने कुराहरू। अरूको बच्चा एक दिन आउँछ, ए कस्तो राम्रो है भनेर कस्तो, आफ्नो बच्चा दिनदिन हुर्काउँदै गर्दा कति कठिन पर्छ भन्ने कुरा आमाहरूलाई थाहा छ। म तपाईँलाई भन्दै राखेको छु, जान्नु र जन्माउनु फरक कुरा हो। आमेन, आमेन। यहाँ चाहिँ धेरैजनाले हामीले जानेका छौँ। सुन्नुहोस्, अब बाइबलले के भन्छ? जान्नु र जन्मनु फरक कुरा। हामी धेरैजनाले जानेका छौँ, बाइबल पढ्नुपर्छ, मजासँग बाइबल पढ्छौँ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गरौँ आफ्नो ठाउँमा छ, भेटिहाल्नुपर्छ भन्ने जान्छौँ, भेटिहाल्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर जन्मनु चाहिँ फरक कुरा हो। आमेन, आमेन। जब निकोदेमसले येशूलाई सोध्दैछ कि अब तपाईँ चाहिँ साँच्चै हुनुहुन्छ, तपाईँ त खत्रै व्यक्ति हो भन्दा निकोदेमसले चाहिँ येशूलाई भन्दैछ। सायद येशू त्यो बेलामा तपाईँ र म भइदिएको है नि, म हो नि खतरा नि, म कम खतरा, तिमीले जाने स्याबास निकोदेमस, तैँले जानिस्, म को भन्ने कुरा तैँले चिनेर चाहिँ छ्याप स्याबास Nicodemus, well done, well done, well done भनेर भन्थ्यो होला, चाहिँ येशूले भन्नुहुन्थ्यो होला। सुन्नुहोस् है, यदि निकोदेमसले हामीलाई त्यस्तै कुराहरू भन्दै गर्दाखेरि ए तपाईँ त कस्तो सुन्दरी भनेर दिदीबहिनीलाई कस्तो, दाजुभाइलाई कस्तो ह्यान्डसम भन्दै गर्दा हुन्थ्यो होला है। तर येशूले यहाँ सुन्नुहोस्, अब येशूले भन्नुभयो, म तपाईँहरूको बिचमा पढ्न चाहेँ 3 पदमा येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरेर जन्मेन भने उसले परमेश्वरको राज्य देख्ने छैन। आमेन, आमेन। अब सत्यता यहाँ सुन्नुहोस्, सुन्नुहोस् मण्डली, हामी मण्डली आउँछौँ, राम्रो। हामी घरेलु सङ्गति जान्छौँ, एकदमै राम्रो, किनभने हामी त्यो जानेका छौँ। जान्नु र जन्मनु फरक कुरा हो। अनि येशूले भन्नुभयो, यदि कोही नयाँ गरेर जन्मेन भने त्यसले स्वर्गको राज्य अथवा त्यसले जीवन पाउन सक्दैन। आमेन, आमेन। बाइबल हामी हेऱ्यौँ भने थुप्रो खण्डहरूमा पाउँदछौँ कि येशूले चाहिँ यो नयाँ जन्मको विषयमा थुप्रोचोटि भन्नुभएको छ र पावलको शिक्षामा हामी हेऱ्यौँ भने पवित्र आत्माले त्यो कुराहरू नयाँ जन्मको विषयमा सिकाउनु भएको छ। यदि कोही नयाँ गरेर जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। तसर्थ नयाँ गरेर जन्मनुपर्छ। आमेन, आमेन। यूहन्ना 1:12 भन्छ, यसकारण कोही यदि ख्रीष्टमा छ भने होइन। यूहन्ना 1:12 के भन्छ? तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे तिनीहरूलाई येशूले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। आमेन। जसलाई नयाँ जन्म भन्छ। के गर्नु रे नयाँ जन्म भनेको चाहिँ हृदयले स्वीकार, सबैजनाले भन्नु त, मुखले स्वीकार, हृदयमा विश्वास। जब मण्डलीमा चाहिँ यो कुराहरू भन्दै गर्दाखेरि धेरैचोटि हामी भन्छौँ, ए मैले त घुँडा टेकेर ग्रहण गरेको व्यक्ति हो भनेर भन्छौँ। के तपाईँले साँच्चै नै हृदयले स्वीकार गर्नुभएको छ येशू चाहिँ मेरो जीवनको मालिक हुनुहुन्छ भनिकन, येशू मेरो चट्टान मेरो जग हुनुहुन्छ भनेर स्वीकार गर्नुभएको छ? त्यो व्यक्ति नयाँ गरेर जन्मेको व्यक्ति हो। बाइबलले त्यही कुराहरू भन्दछ, कोही ख्रीष्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो, जसले मलाई विश्वास गर्छ त्यो मेरो सन्तान हो, त्यो चाहिँ नयाँ जन्मेको व्यक्ति हो। अनि मलाई लाग्दैछ तपाईँहरू यहाँ सबैजना नयाँ गरेर जन्मेको व्यक्ति हुनुहुन्छ। आमेन, आमेन। तर कोही यहाँ चाहिँ नयाँ गरेर नजन्मेको व्यक्ति पनि बसिराख्नु भएको छ। सायद तपाईँको मेरो हृदयले दोस्याउँदैछ कि त नयाँ गरेर जन्मेको छैनस् भनिकन। बाइबलले के भन्छ? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुराना बितिसक्यो, नयाँ आएको छ। आमेन, आमेन, आमेन। नयाँ गरेर जन्मनु चाहिँ ख्रीष्टलाई मुखले स्वीकार, हृदयले विश्वास गर्नु हो। आमेन, आमेन। आज हामी तीनवटा सत्यतालाई हेर्न गइराखेका छौँ नयाँ जन्मको विषयमा। मलाई लाग्दैछ तपाईँहरू यहाँ सबैजना नयाँ गरेर जन्मेको व्यक्तिहरू हो। आमेन। तर मैले तपाईँलाई फेरि पनि भनिसकेँ, ल सुत्नेहरू उठ्नुहोस् त, सुत्नेहरू ल तपाईँहरू ननिदाउनुहोस् है। नयाँ जन्मको विषयमा तपाईँहरू जन्मिने बेलामै तपाईँहरू निदाउनु भयो भने के हुन्छ? बच्चा निदाइदियो भने, निदाउनु भनेको चाहिँ भयो भने के आमालाई नै गाह्रो हुन्छ। नगर्नुहोस् है, नगर्नुहोस्। नयाँ गरेर जन्माउनु चाहिँ हृदयले विश्वास र जिब्राले स्वीकार गर्नु हो। र नयाँ गरेर जन्माउनु मलाई लाग्दैछ, मैले तपाईँलाई भन्दै थिएँ, धेरैजना हामी यहाँ नयाँ गरेर जन्मेका छौँ। आमेन। तर कतिजना नयाँ गरेर नजन्मेको व्यक्तिहरू पनि हुनुहुन्छ। प्रभु येशूले भन्दै हुनुहुन्छ, हरेक व्यक्ति नयाँ गरेर जन्मनुपर्छ। आमेन। मलाई लाग्दैछ तपाईँहरूले भन्दै हुनुहुन्छ होला, मैले त कहाँ उत्पत्ति 1:1 जानेछु, यूहन्ना 3:16 जानेछु। तपाईँलाई थाहा छ, राजाको पुस्तकमा तपाईँले हेर्नुभयो भने एउटा घटना भेट्नुहुन्छ, दुई आमाको दृष्टान्त, दुई आमाको विषयमा चाहिँ हेर्नुहुन्छ। आजभन्दा केही वर्ष अगाडि केपी शर्मा ओली अहिलेको वर्तमान प्रधानमन्त्रीले भनिराख्नु भएको थियो त्यो विषयलाई। उहाँले पनि जान्नु भएको छ, तर जन्मनु भएको छैन। जान्नु र जन्मनु फरक कुरा हो। सबैजना भन्नु त, जान्नु र जन्मनु फरक कुरा हो। आमेन। अब तपाईँ र म साँचो रूपमा जन्मेका छैन कि छैनौँ भन्ने कुरालाई हामी हेर्न गइराखेका छौँ। नयाँ जन्म पाएको व्यक्ति चाहिँ त्यसले सबै पुरानो कुरालाई त्याग्दछ। आमेन, आमेन। फेरि पनि म भन्छु, तपाईँले दोहोऱ्याउनुहोस्। नयाँ गरेर जन्मेको व्यक्तिले पुराना कुरालाई त्याग्दछ।
पुरानो कुरालाई त्याग्दछ। जब बच्चा आमाको पेटबाट जन्मन्छ, उसले आमा बाबु पेटमा चाहिने सबै कुराहरूलाई त्याग्दछ र उसले चाहिँ आफै नयाँ गरेर उसले चाहिँ के गर्न थाल्दछ, वातावरणसँग, परिवेशसँग चाहिँ घोलमेल हुन थाल्दछ। एउटा बच्चा जन्मन्छ नि, मलाई आमा नै चाहिन्छ, मलाई चाहिँ आमाको त्यो सालनाल नै चाहिन्छ, मलाई आमाको खाएको खाना नै चाहिन्छ भनेर एउटा बच्चा हुर्क्यो भने नि, त्यो बच्चा कहिले पनि हामी जस्तो बोल्न सक्दैन, संसारमा आउन सक्दैन। नयाँ हुनलाई परिवर्तन हुनुपर्छ। आमेन, आमेन। नयाँ गरेर जन्मनु चाहिँ परिवर्तन हुनु हो। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्ने कुरा, यदि तपाईँ र मैले विश्वास गरेका छौँ, यदि तपाईँ र म चर्च आउँछौँ, यदि तपाईँ र मैले चाहिँ भजन गाउँछौँ, यदि तपाईँ र मैले बाइबल पढ्छौँ, यदि तपाईँ र मैले चाहिँ सबै कुराहरू गर्छौँ, तर हामी परिवर्तन भएको छैनौँ भनेदेखि हामीले जानेका छौँ तर हामी जन्मेका छैनौँ। परमेश्वरको वचनले हामीलाई यही कुरा भन्छ, तपाईँले जान्नु र जन्मनु फरक कुरा हो। आमेन। मण्डली, तपाईँ र म चाहिँ जन्मनुपर्छ, आत्मामा जन्मनुपर्छ। आत्मामा जन्मेको व्यक्तिले के हुन्छ भन्ने कुरा हामी हेर्दै जानेछौँ। आत्मामा जन्मनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। बाइबलले भन्छ, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। आमेन। अनि जब आत्मादेखि जन्मन्छ, आत्माले चाहिँ शरीरलाई सेफ ल्यान्डिङ गर्दछ। आमेन, आमेन। जब हवाईजहाज आकाशमा उड्छ नि, म त चढेको छैन। एकजना व्यक्तिले चाहिँ जब म यहाँबाट दाङ जाँदै थिएँ, एकजना हाम्रै छिमेकी गाउँको एकजना दाइ हुनुहुन्थ्यो, एकजना साथी हुनुहुन्थ्यो। हामी दुईवटा दाङ जाँदै थियौँ। यहाँबाट तुलसीपुर जाँदै गर्दाखेरि हामी अन्य कुराहरूमा गफ गऱ्यौँ, सुन्नुहोस् है। तर जब हामी तुलसीपुरदेखि घोराइ जाँदै थियौँ, अनि त्यस पछाडि जाँदै गर्दाखेरि त्यो दाइले यस्तो गफ हान्न थाल्नुभयो। अघि पछाडि टक्क टाई कोट लगाएका पुरा सरकारी कर्मचारी जस्तो देखिने मान्छेहरू थियो। अनि त्यस पछाडि त्यो दाइले गफ हान्नु लाग्नुभयो, ए भाइ, जहाजमा चढ्दाखेरि त कस्तो खतरा हुन्छ नि। अनि त्यस पछाडि उहाँले अब के के हुन्छ सब बताउनु भयो। उहाँले चाहिँ घोराइदेखि लमै, यो तुलसीपुरदेखि घोराइ जानलाई लगभग लगभग हामी सर्रा पुग्ने बेला, यो चाहिँ घोराइदेखि अलिकति पर सर्रा छ, सर्रा जाने बेलासम्म त्यो मान्छे नझर्दासम्म त्यो दाइले यस्तो गफ हान्नुभयो, यस्तो गफ हान्नुभयो, मलाई सुन्दामा आनन्द, म पनि चढे हुन्थ्यो, चढे हुन्थ्यो, चढे हुन्थ्यो। तर जब त्यो मान्छेहरू झर्नुभयो, हामी छेउमा बसेको, तिमीलाई थाहा छ भाइ, म नि हवाईजहाज कहिले चढेको छैन रे, म पनि हवाईजहाज कहिले चढेको छैन रे, मैले नि सुनेको भनेको रे। मैले तपाईँलाई भन्न खोजेको सुन्नुहोस्, हवाईजहाज जब उड्छ नि, जति उसलाई उड्नेमा उसलाई डेन्जर हुन्छ नि, उसलाई चाहिँ एकदमै सेफ तरिकाले उड्नुपर्छ, सुरक्षित तरिकाले उड्नुपर्छ नि, त्योभन्दा सयौँ गुणा चाहिँ झर्दाखेरि हुन्छ। पाइलटलाई यति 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 पाइलटले सुरक्षा अपनाउनु पर्छ। त्यो बेलामा चाहिँ कुन चाहिँ इन्जिन बन्द गर्ने, कुन चाहिँ इन्जिन खोल्ने, कहाँ के गर्ने, कस्तो पखेटा कता फर्काउने, सबै पाइलटको हातमा हुँदछ। यदि जहाजमा चाहिँ बिच बाटोमा जाँदै गर्दा त्यो गाडीबाट चाहिँ गाडी चिप्लिँदै गर्दाखेरि ड्राइभर भागे जस्ता फुट्टै हवाईजहाजको प्लेन चाहिँ प्यारासुट लगाएर भाग्यो भने के होला हवाईजहाजको खबर? क्र्यास हुन्छ। धेरै ठाउँमा मान्छे एउटा नै बाँच्दैन। म तपाईँलाई भन्न खोजेको कुरा चाहिँ नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ पाइलट चाहिँ यीशुलाई पाइसकेको व्यक्ति हो। आमेन, आमेन। त्यो व्यक्ति कहिले पनि कुनै ठाउँमा गएर क्र्यास हुँदैन। जो व्यक्ति नयाँ गरेर जन्मेको छैन, थाहा छ उसलाई चाहिँ यो बटन थिचेपछि जान्छ भनिकन। अहिले यहाँ कतिजना बाइकको ट्रायल दिनको लागि तयारी गर्दै हुने व्यक्तिहरू हुनुहुन्छ। बाइकको ट्रायल अथवा गाडीको ट्रायल चाहिँ यस्तो जानुपर्छ, यहाँबाट चाहिँ 8 हुन्छ, यस्तो घुमाउनुपर्छ, यताबाट गएर अगाडि युटर्न हुन्छ, साइड राइट पाउनुपर्छ, ब्रेकिङ हुन्छ, उकालो हुन्छ, ओह्रालो सबलाई थाहा छ। तर त्यहाँ जाँदै गर्दाखेरि त पोलमा ठोकाइदिन्छ, किनभने ऊ अनभिज्ञ हुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा, हामी हाम्रो जीवनमा हामी नयाँ गरेर नजन्मँदै गर्दाखेरि जान्छौँ तर अनभिज्ञ हुन्छौँ। तर जब नयाँ गरेर हामी जन्मन्छौँ, प्रभु हामी साथमा हुनुहुन्छ, हामी विज्ञ हुन्छौँ। आमेन, आमेन। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ परिवर्तनमा जिउँदछ। आमेन। अब म तपाईँलाई भन्छु, यसले मैलै पेल्छ तपाईँले भन्नुहुन्छ भने जसले नयाँ गरेर जन्मनु भएको छैन त्यहीले सोच्नुहुन्छ।
तर तपाईँलाई सुन्दालाई मजा आउँदैछ, ए यसले चाहिँ मलाई भनेको हो, यो वचनले चाहिँ म नयाँ गरेर जन्मेको कुरा सिकाउँदैछ भन्छ भने तपाईँलाई धन्यवाद। आमेन। नयाँ गरेर जन्मेको व्यक्तिले चाहिँ पुरानो कुराबाट चाहिँ परिवर्तित भएर चाहिँ ऊ चाहिँ नयाँ कुरामा लाग्दछ। जस्तै तपाईँले हेर्नुभयो भने नि, नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ नि कहिले पनि संसारिक जुवामा नारिँदैन। आमेन, आमेन। खै त आमेनै भन्नु न त तपाईँहरूले त। आमेन। नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ कहिले पनि संसारको जुवामा नारिँदैन। नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ कहिले पनि ए मलाई त श्रीमतीले तनाव दियो, आज चाहिँ एक प्याक खान्छु भनेर एक गिलास ल्याएर एक अद्धा खाँदैन। सुन्नुहोस् है, नयाँ गरेर जन्मेको व्यक्तिले चाहिँ कहिले पनि चाहिँ ए मलाई त मेरो दाजुले त नलिने नि मान्दैन, बरु माइतै बनाइदियो म पैसा तिर्छु भनेर कहिले पनि गर्दैन। याद गर्नुहोस्, तिज आउँदैछ। नयाँ गरेर जन्मेको व्यक्तिले हातमा तिम्रा डोला डोला हात भन्दै गीतमा बजाउँदै त के भन्छ अरे, मेहेन्दी भरेछ भन्ने गीत थियो नि एउटा एकचोटि, हो त्यस्तो गरेर मेहेन्दी भरेर यस्तो टिकटकमा हल्लाउँदैन। परिवर्तित हुन्छ। सबैजनाले भन्नुहोस् त, परिवर्तित हुन्छ। हरियो साउन रे, हरियो चुरा हरियो कपडा लगाउँदैन कहिले पनि, ऊ परिवर्तित हुन्छ। उसले हर समय पनि हरियो लगाउँछ। आमेन। नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ सबै कुराहरूबाट परिवर्तित हुन्छ। आमेन, आमेन। अब यो चाहिँ लाउने र खाने कुरा भयो। नयाँ गरेर जन्मेको व्यक्तिले चाहिँ ए मलाई त अगुवाले भनेको छ, मैले त प्रार्थना गर्नुपर्ने रे भनेर चाहिँ प्रार्थना गर्दैन, बाइबल पढ्नुपर्ने रे भनेर बाइबल पढ्दैन। सुन्नुहोस् है, नयाँ गरेर जन्मेको व्यक्तिले त ए म त आज शनिबार नगए नि हुन्थ्यो, कसै नजाने नि फोन गरेर थर्कान्छ, घरसँग त्यो अगुवाले मलाई त नजाने नि भनिदिइहाल्छ, लाइन हानिदिन्छ, यो त यहाँ गएको थियो भनेर भनिदिन्छ, म त जानै पर्यो। नयाँ गरेर जन्मेको व्यक्तिले त्यो भन्दैन। नयाँ गरेर जन्मेको व्यक्तिले चाहिँ म चर्च जानुपर्छ, नयाँ गरेर जन्मेको व्यक्तिले मैले प्रार्थना गर्नुपर्छ, नयाँ गरेर जन्मेको व्यक्तिले म उपवास बस्नुपर्छ, नयाँ गरेर जन्मेको व्यक्तिले चाहिँ म चाहिँ प्रभुसँग बातचित गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भनेर उसले आफै जान्दछ। आमेन, आमेन, आमेन। जब बालक चाहिँ जन्मन्छ नि, उसलाई चाहिँ दुध यस्तो गरेर तान्नु भनेर सिकाउनु पर्दैन आमाले, उसले आफै दुध खान थाल्दछ। तैँले चाहिँ मुखमा भात हालेपछि चाहिँ तैँले चाहिँ आङ, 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 चपा यस्तो यता, यता बाह्रचोटि, यता बाह्रचोटि चपा भनेर आमाले भन्नु पर्दैन। 6 महिनाको भात खुवाउँदै गर्दाखेरि उसले आफै चाहिँ खान सिक्दछ। नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ परिवर्तित हुन्छ। आमेन, आमेन। काममा परिवर्तित हुन्छ, सोचाइमा परिवर्तित हुन्छ। नयाँ गरेर जन्मेको व्यक्तिले कहिले पनि मलाई चाहिँ परिवारले समस्या दियो, अब चाहिँ म चाहिँ पैँ खेल्छु भन्दैन। थाहा छ पैँ खेल्ने? नयाँ गरेको जन्मेको व्यक्ति कहिले पनि पैँ खेल्दैन। यहाँबाट माथि झुन्ड्याएर सुई सुई पाँच भुइँ कहिले पनि गर्दैन नयाँ गरेर जन्मेको व्यक्तिले। नयाँ जन्मेको व्यक्तिले चाहिँ कहिले पनि त्यो ट्याब्लेट खाँदैन, झोला औषधि घ्वाप्पै खाँदैन, जो चाहिँ टमाटरमा हालिदिन्छ साना सानाको लागि, त्यो खाँदैन। नयाँ गरेको जन्मेको व्यक्तिले चाहिँ बुवासँग बातचित गर्छ। आमेन, आमेन। जब एउटा सानो बच्चा जन्मिन्छ अनि सानो बच्चा जन्मिँदै गर्दाखेरि उसको स्वर नआउँदै गर्दाखेरि आमासँग गरेर बोल्दछ। आमेन। तर ऊ स्वर आउँदै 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 गर्दाखेरि मजासँग बोल्दछ नि। तपाईँहरूमा नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ हाम्रो प्रार्थनामा, हाम्रो वचनमा एउटा सानो बच्चा चाहिँ जसरी मुख चलाउँदछ, म्या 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 गर्छ नि, यसरी सिक्दै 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 वृद्धि हुनुपर्छ। आमेन। त्यो व्यक्ति मात्रै नयाँ गरेर जन्मिएको। हालेलुया, हालेलुया, हालेलुया। नयाँ गरेर जन्मेको व्यक्ति परिवर्तित हुन्छ। हामी यो विषयलाई हेरिराखेका छौँ। यदि तपाईँहरूमा परिवर्तित छैनौँ भनेदेखि याद गर्नुहोस्, परिवर्तन आवश्यक छ। आमेन, आमेन। तपाईँको जीवनमा परिवर्तन आवश्यक छ, तपाईँको सोचाइमा परिवर्तन आवश्यक छ, तपाईँको विश्वासमा चाहिँ परिवर्तन आवश्यक छ। येशूले चाहिँ परिवर्तन चाहनुहुन्छ। आमेन। नयाँ गरेर जन्मनु चाहिँ परिवर्तन हो आफैमा। अनि नयाँ गरेर जन्मेको व्यक्तिले चाहिँ पुराना कुराहरूलाई त्याग्दछ। 2 कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने, त्यहाँ ऊ भनेको छैन है, यदि कोही संसारमा आएको छ भने त्यो नयाँ गरेर जन्मियो भनेर भनेको छैन। यदि कोहीले चाहिँ यसो मण्डलीमा आउँछ भने त्यो नयाँ गरेर जन्मेको भनेको छैन। यदि कोहीले चाहिँ यसो मान्छे प्रार्थना गर्नुपर्छ भनेर भन्छ भने त्यो नयाँ गरेर जन्मेको भनेर चाहिँ बाइबलमा हामी हेऱ्यो भने पाउँदैनौँ। तर यो वचनमा हामी पाउँदछौँ, यदि कोही ख्रिस्टमा छ भनेदेखि, आमेन। सबैजनाले भनेको खै त आमेनै भन्नु न त। यदि कोही चाहिँ ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। नयाँ जन्म।
पाएको व्यक्ति नि परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ नयाँ गरेर जन्मेको चाहनुहुन्छ, नयाँ गरेर जन्मेको चाहनुहुन्छ। अनि नयाँ गरेर जन्मनु आवश्यक पर्छ। आमेन, आमेन। अब आफ्नो साथीतर्फ फर्केर भन्नुहोस्, बुझ्नुभयो तपाईँ नयाँ गरेर जन्मनुपर्छ, तपाईँ नयाँ गरेर जन्मनुपर्छ, जन्मनुपर्छ। आमेन, आमेन। हामी नयाँ गरेर जन्मनुपर्छ। नयाँ गरेर जन्मेको व्यक्ति मात्रै बुवा आमासँग बातचित गर्न सक्छ, स्वर्गीय पितासँग बातचित गर्न सक्छ। आमेन, आमेन। दोस्रो कुरा हामी हेर्न गइराखेका छौँ, नयाँ गरेर जन्मेको व्यक्ति नयाँ कुरामा जिउन थाल्दछ। आमेन, आमेन। सबैजना भनौँ, नयाँ गरेर जन्मेको व्यक्ति नयाँ कुरामा जिउन थाल्दछ। नयाँ गरेर जन्मेको व्यक्ति नयाँ कुरामा जिउन थाल्दछ। एउटा बालक जन्मन्छ नि, ऊ बालक उसको आमाको पेटमा हुँदै गर्दाखेरि जुन इन्भाइरोमेन्ट, जुन वातावरणमा ऊ चाहिँ झेलिराखेको हुन्छ नि, त्यो वातावरणबाट ऊ चाहिँ बाहिरी वातावरणमा आउँदै गर्दाखेरि नि ऊ टोटल्ली पूर्ण रूपमा चाहिँ नयाँ कुरामा ऊ चाहिँ घुलमिल हुनुपर्छ र नयाँ कुरामा चाहिँ ऊ जिउन थाल्दछ। आमेन। यदि एउटा बालकले चाहिँ होइन म नयाँ कुरामा जिउन चाहन्न, पुरानै कुरामा जिउन चाहन्छु भनेर उसले भन्छन्, उसको आयु जम्मा 9 महिनाको मात्रै हुन्छ। सुन्नुहोस्, यदि कुनै बालकले चाहिँ म त पुरानै जीवन जिउँछु, म नयाँ जीवन जिउन चाहँदैन, म चाहिँ पृथ्वीमा जिउन चाहँदैन भनेर भन्यो भने नि त्यो बालकको जीवन चाहिँ जम्मा जम्मा 9 महिनाको मात्रै हुन्छ। तर यदि बालकले म चाहिँ नयाँ गरेर जिउन चाहन्छु भन्छ भने उसको जीवन चाहिँ 100 वर्ष, 70 वर्ष, 80 वर्ष, 110 वर्ष। पुराना जमानामा हेऱ्यो भने 900 कति वर्ष अरे सबभन्दा बढी जिउने व्यक्ति बाइबलमा कति रे? कति रे? मतुसेलाह कति वर्ष बाँचे रे?
900 वर्ष बाँचेको।
हजुर, कति भन्नुभएको?
900।
ल उहाँको लागि ताली बजाइदिनु। हाम्रो हजुरआमाले जान्नुभयो, तपाईँले जाने खोइ? उत्पत्तिको पुस्तक पढ्नु होला, त्यहाँ पाउनुहुन्छ। 900 वर्षमा बाँच्नुभयो, अझ धेरै हो। हजुर, जब परिवर्तन चाहन्छ माथि बढ्न थाल्छ। आमेन, आमेन। जब नयाँ गरेर जन्मन्छ बढ्न थाल्दछ। आमेन। तपाईँ जतिजना नयाँ विश्वास गर्नुभएका, भर्खर विश्वास गर्नुभएकाहरूलाई चाहिँ तपाईँलाई विश्वास, मण्डली, प्रार्थना भन्दै गर्दाखेरि थोरै असहज महसुस हुँदै गरेको पललाई तपाईँले सम्झाउनुहोस्। एउटा बच्चा जन्मँदै गर्दाखेरि उसले चाहिँ वातावरणमा घुलमिल हुनलाई चाहिँ असहज हुँदै राखेको छ, तर त्यो वातावरण चाहिँ त्यसको लागि हो। आमेन, आमेन। एउटा बच्चाको लागि चाहिँ नि यो वातावरण, यो पृथ्वी चाहिँ त्यसको लागि सिर्जिएको हो। आमेन। अनि तपाईँको लागि नै विश्वास, ख्रीष्ट, मण्डली चाहिँ तपाईँको लागि सिर्जिएको। किनभने बाइबलमा हामीहरू त्यो कुराहरू पाउँदछौँ, येशूले चाहिँ हामी सबैजनालाई चाहिँ बताउनु भयो, बोलाउनु भयो, अनि हामी उहाँमा विश्वास गर्नुपर्छ। आमेन, आमेन। मैले तपाईँलाई भने नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ अब नयाँ जीवन जिउन थाल्दछ, नयाँ जीवनमा वृद्धि हुन थाल्दछ। हामी पहिलो कुरालाई हेऱ्यौँ, नयाँ गरेर जन्मेको व्यक्तिले चाहिँ पुराना कुरालाई त्याग्दछ। अब पुराना कुरालाई त्यागिसकेपछि के हुन्छ? नयाँ कुरामा जिउन थाल्दछ। त्यो चाहिँ तपाईँको मेरो प्रार्थना, बाइबल अध्ययन, प्रेम, एकता, सहकार्य, सबै कुराहरू हो। यो सबै कुराहरू आउँदछ नयाँ जन्मभित्रको चाहिँ नयाँ कुराहरूमा। मलाई त म चाहिँ के भन्छ अरे, उसँग बोल्दैन, छिमेकीसँग बोल्दैन, म त ढाड फर्काएर बस्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ भने त्यो नयाँ गरेर जन्मेको व्यक्ति होइन। ऊ पुरानै कुरामा छ, नयाँ कुरामा आएको छैन।
नयाँ कुरामा आउनको लागि चाहिँ उसले चाहिँ त्यो सबै पुराना कुरालाई त्याग्नुपर्छ। अनि पुराना कुराहरू चाहिँ तपाईँहरू म चाहिँ पूजामा आजामा डुल्ने कुराहरू होला, विभिन्न कुराहरू हामीले जे कुराहरू गरिराखेका थियौँ त्यो कुराहरूलाई चाहिँ हामी भुलिकन हामी ख्रिस्टमा नयाँ जीवन जिउन चाहिँ नयाँ जन्म पाएका व्यक्तिहरू हो। आमेन, आमेन। एकजनाले पढिदिनुहोस् त याकुब 1:18 पदलाई, याकुब 1:18 पदलाई पढिदिनुहोस् त।
उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ।
यो हल्ला नगर। यहाँको अगुवा खै? को छ यहाँ अगुवा? अगुवा खै? टिचर खै? फेरि एकचोटि पढिदिनुहोस् त, सानो नानी बाबुहरूले मलाई जिस्काइरहेछ त्यहाँबाट।
उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा
उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा
हामीलाई जन्म दिनुभयो,
हामीलाई जन्म दिनुभयो।
यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ।
यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल अथवा फरक व्यक्ति चाहिँ बन्न सकौँ। आमेन, आमेन, आमेन। हामी यस हेतुले चाहिँ संसारमा जन्मेका व्यक्तिहरू हो। यस हेतुले चाहिँ हामी येशूलाई विश्वास गरेका व्यक्तिहरू हो, जो चाहिँ हामी एउटा अगौटे फलको रूपमा चाहिँ हामी बन्न सकौँ अथवा हामी चाहिँ संसारभन्दा चाहिँ अलिकति बेग्लै चाहिँ हामी बन्न सकौँ भनिकन परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको हो। आमेन। हामीलाई बोलाउनु भएको हो। आमेन, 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 आमेन। हामी बोलाइका व्यक्तिहरू हो। हालेलुया, हालेलुया। म भाइ दिनेशलाई अगाडि बोलाउँछु। हेर्नुहोस् एकछिन, न न न, म अर्को एकजनालाई बोलाउँछु, विमला बहिनी विमलालाई मैले अगाडि बोलाउन चाहेँ। कतिजनाले देख्नुहुन्छ उहाँलाई? कतिजनाले देख्नुभयो? देख्नु भएको छ सबैले? उठ्नु, बसेपछि नदेखेला फेरि गाह्रो छ धेरैजना हामी जस्तालाई। देख्नु भएको छ नि सबैजनाले? उहाँ अगाडि आउनुभन्दा अगाडि तपाईँले याद गर्नुभएको थियो उहाँलाई? याद गर्नुभएको थियो? उहाँ कहाँ बसेको थियो याद गर्नुभएको थियो? उहाँले आराधना बेलामा हात कस्तो हल्लाउनु भएको थियो थाहा थियो? उहाँले चाहिँ कालो स्वेटर कालो चुन्नी ओढ्नु भएको छ भन्ने कुरा तपाईँले याद गर्नुभएको थियो? तर जब अगाडि आउनुभयो तपाईँले सबै कुराहरू याद गर्दै हुनुहुन्छ। विमला भन्ने व्यक्ति कालो घडी कालो स्वेटर धन्न कुर्ता मात्र रातो रहेछ, याद गर्नुभयो नि? ल धन्यवाद बहिनीको लागि, ताली बजाइदिनु सबैजनाले। मैले तपाईँलाई भन्न खोजेको कुरा, नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ सबैले देख्ने गरिकन खडा हुन सक्छ। आमेन। किनभने ऊ चाहिँ अलग गरेको छ। विमला त्यहाँ हुँदै गर्दाखेरि, त्यो यो ग्रुपमा हुँदै गर्दाखेरि कसैले पनि तपाईँले याद गर्नुभएको थिएन विमलाले के लगाएको छ, विमला चाहिँ कता बसेको छ भन्ने कुराहरू तपाईँले याद गर्नुभएको थिएन। जब त ऊ चाहिँ अगाडि आयो अनि सबैले याद गर्नुभयो विमलाले कालो कपडाहरू लगाएको रहेछ, विमला चाहिँ यस्तो गरेको रहेछ भनेर तपाईँले याद गर्नुभयो। मैले तपाईँलाई भन्छु, नयाँ गरेर जन्मेको व्यक्ति पनि जब हामी नयाँ कुरामा जिउन थाल्दछौँ, हामी जब चाहिँ संसारलाई छोडेर हामी परिवर्तित भएर चाहिँ हामी मण्डलीमा आउँदछौँ, अनि यसरी नै देखिन थाल्नुपर्छ। आमेन। तर तपाईँ र म चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ देखिराखेका छैनौँ के, त्यही भिडमै हुन मन पराउँछौँ, त्यही रफ बोलीमै जिउन हामी मन पराउँछौँ, त्यही त्यो नकारात्मक त्यो अश्लील शब्दहरूमै चाहिँ हामी प्रयोग गर्न मन पराउँछौँ, आमा गाली बाउ गालीमै हामी मन पराउँछौँ। त्यो व्यक्ति नयाँ गरेर जन्मेको व्यक्ति होइन, चाहे तपाईँ चाहे म।
यदि कोही व्यक्ति चाहिँ हामी रफ बोल्दैछौँ, हामी गाली गलौजहरू गर्दैछौँ, हामी अश्लील शब्दहरू बोल्दैछौँ भनेदेखि नि हामी नयाँ गरेर जन्मेको व्यक्ति होइन। नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ फरक हुन्छ। आमेन, आमेन, आमेन। किनभने बाइबलले भन्छ त्यो चाहिँ नयाँ सृष्टि हो। हालेलुया, हालेलुया। निकोदेमसले के कुराहरू भन्दैछ भने, के म आमाको पेटमा गएर फेरि भित्र पसेर निस्कन सक्छु त? येशूलाई सोध्दैछ, येशूले भन्दै हुनुहुन्छ त नयाँ गरेर जन्मन पर्छ। नयाँ गरेर जन्मनु चाहिँ पानी र आत्मामा जन्मनु हो। आमेन, आमेन, आमेन। पानीमा जन्मनु शरीर हो भनेदेखि आत्मामा जन्मनु आत्मा हो। जब यो दुईवटा जन्म हुन्छ त्यो नयाँ गरेर जन्मेको व्यक्ति हो। आमेन। कतिजना हामी आत्मामा जन्मेका हुन्छौँ, शरीरमा जन्मन सक्दैनौँ। कतिजना व्यक्तिहरू शरीरमा जन्मेको हुन्छ, आत्मामा जन्मेको हुँदैन। त्यो व्यक्ति चाहिँ आत्मामा जन्मेको, पूर्ण रूपमा जन्मेको व्यक्ति हो जो चाहिँ पानी र शरीरमा जन्मिँदछ, आत्मामा जन्मिँदछ। आमेन, आमेन, आमेन। मण्डली, ल अबदेखि त्यो यसरी हल्ला नगरौँ त, डिस्टर्ब भयो के। अब त्यो खोल्नु भएन है। नयाँ गरेर जन्मेको व्यक्ति चाहिँ परिवर्तित व्यक्तिहरू हो। आमेन, आमेन, आमेन। तसर्थ म तपाईँलाई अन्तिममा एक कुरा बताउन चाहन्छु। मसँग इजिकल 36:26 अध्याय एकजनाले खोलिदिनुहोस्। इजिकल 36:26 पद। इजिकल 36 अध्यायको 26 पद म पढ्नेछु। यसरी लेखेको छ, सायद तपाईँले भेट्नुभएको छैन। यसरी लेखेको छ, म तिमीहरूलाई नयाँ हृदय हालिदिनेछु, म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म तिनीहरूको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन। अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू र पालना गर्न र मेरो नियम होसियारसँग मान्ने व्यक्ति तुल्याउनेछु। आमेन। अब यहाँ इजरायलीलाई चाहिँ इजिकियल अगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको वचन, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। यो चाहिँ नयाँ जन्म हो। आमेन, आमेन। यहाँ चाहिँ के भएको छ? म तिमीहरूलाई चाहिँ नयाँ जन्म दिनेछु अथवा नयाँ हृदय दिनेछु। म तिमीहरूको ढुङ्गाको हृदयलाई, परिवर्तन छ यहाँ, ढुङ्गाको हृदयलाई निकालेर म मेरो मासुको हृदय चाहिँ तिमीहरूभित्र राखिदिनेछु। आमेन, आमेन, आमेन। अनि भन्दैछ यहाँ चाहिँ, म तिमीहरूलाई मेरो आत्मा राखिदिनेछु, म तिमीहरूलाई चाहिँ नयाँ जीवन राखिदिनेछु र तिमीहरूले चाहिँ मेरो वचनहरू पालना गर्नेछौ र मेरो वचन अनुसार तिमीहरू जिउनेछौ। आमेन, आमेन। आउनुहोस् हामी आँखा।